भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका 33 नम्बर समष्टिका विद्रोही नेता अनुप छेत्रीले आज जीटीए चुनावको निम्ति निर्दलीय उम्मेद्वारको रूपमा नामांकन भरे। नामांकन भर्न अघि उनले आफ्ना तमाम समर्थकहरूका साथ सहरमा र्‍याली निकालेका थिए। महिला, पुरुष एवं युवा समर्थकहरूका साथ र्‍याली निकालेर डम्बर चौक हुँदै उनले नामांकन पत्र भर्न गएका थिए। यस क्रममा र्‍यालीको अगुवाई गर्दै डम्बर चौकमा आइपुगेका अनुप छेत्रीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले आफू अनि आफ्नो समष्टिका जनतालाई घोर अन्याय गरेको बताउँदै अब यसै पार्टीको विरुद्ध आफूले स्वतन्त्र उम्मेद्वारको रूपमा नामांकन भर्न गइरहेको बताए। पार्टीले उठाएको उम्मेद्वार सिनोरा नाम्चुप्रति आफ्नो व्यक्तिगत कुनै रिसराग वा मनमुटाउ नरहेको बताउँदै उनले यो सब पार्टी नेतृत्वहरूकै गलत निर्णयको कारण भइरहेको बताएका छन्। अनुप छेत्रीले अब कहिले पनि प्रजातान्त्रिक मोर्चामा फर्केर नजाने र अन्य पार्टीमा पनि नजाने बताउँदै बरु जनताको आशीर्वाद लिएर निर्दलीय रूपमा नै चुनाव लड्ने आफूले फैसला लिएको बताएका छन्।
सबैलाई नमस्कार है। अब आज 33 नम्बर समष्टिमा काम गरे तापनि आज पार्टीले एउटा नराम्रो दुर्वास गरेको हुनाले गर्दाखेरि म आज इन्डिपेन्डेन्ट फाइल गर्न जाँदैछु 33 नम्बर समष्टिको। हजुर, जितको लागि अब तपाईँहरूले देख्नु हुँदैछ, पब्लिक आशै लाग्छ। हिजो उहाँहरूले इन्डिपेन्डेन्ट फाइल गर्यो भने आज म गर्दैछु। अब जनताको निर्णय हो, जनताले आउने दिनमा बताउनेछ।
तपाईँहरू किन पार्टी विरुद्ध काम गरिरहनु?
हजुर,
जितको आधार के हुनेछ? किनभने
आज जनताले मलाई भोट हाल्नुको कारण चाहिँ कतिवटा काम म समष्टि प्रेसिडेन्ट बस्दाखेरि आदि भइरहेछ, त्यो कुरोलाई म पुरा गर्नुको लागि नै म यो फिल्डमा उत्रेको छु।
यदि जितिहाल्नु भयो अरे भोलिको दिनमा बोर्ड गठन गर्नु लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई साथ दिनु पऱ्यो भने त्यो खण्डमा त्यो स्थिति आयो भने के गर्छ?
हेर्नुहोस्, एउटा जग्गाबाट निक्लेको मान्छे हो म, त्यो जग्गामा कदाचित पनि जान्न।
पार्टीभित्रै सिनोरा नाम्चुलाई टिकट दिएपछि तपाईँले अन्तर्कलह सुरु गर्नुभएको हो कि सिनोरा नाम्चु मन नपरेको कि तपाईँलाई पार्टी मन नपरेको?
सिनुना नाम्चीलाई मन नपरेको होइन, मेरो दिदी हो, उहाँलाई म आदर गर्छु। मेरो घरदेखि मुनि बस्नुहुन्छ, उहाँलाई म सधैँ आदर गरेर बस्ने मान्छे व्यक्ति हो। उहाँलाई म व्यक्तिगतमा केही छैन मेरो उहाँसँग रिसराग, तर मेरो पार्टीमा जुन प्रकारले मलाई आज यत्रो पार्टीले 5 वर्ष तलाएर काम गरेर चाहिँ आज टिकट अन्याय अत्याचार गरेर अरूलाई दिनु, मेरो नाम हुँदा हुँदा त्यो नाम त्यो जग्गाबाट हटाइदिनु नै आज पार्टीको डाउनफल आएको हो कालिम्पोङमा।
कसले तपाईँको नाम हटाएको पार्टीको?
त्यो याद छैन कसले हटायो, र पनि हटाउने मान्छे कोही पनि शीर्ष नेताले नै हटाएको हुनसक्छ।
भोलिको दिनमा शीर्ष नेताहरूले एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा मिल्ने कुरा अघि आयो भने
म भारतीय प्रजातन्त्रसँग कदाचित मिल्दिनँ, किनभने मैले आफ्नो घर छोडेर अर्का घरमा पनि जान्न, म यतिकै नै चलाउँछु। जनताको माग जे छ भोलिको दिनमा निर्णय जनताले गर्छ, जनताले जे भन्छ भोलि दिनमा 33 नम्बर समष्टिको जनताले सबैले नै यदि मिल्नुपर्छ भन्यो भने उहाँसँग म मिटिङ राख्छु। म मिटिङमा उहाँहरूले नै पास गरेर मलाई जहाँ जहाँ भन्छ म त्यहीँ जान्छु।
सायद अनुप छेत्री पार्टीमा प्रवेश गरेको टिकटकै निम्ति थियो, पार्टीको टिकटकै निम्ति आएको थियो पार्टीमा।
हजुर, आज मैले पार्टीमा टिकटको निम्ति मैले गरेको थिइनँ, तर उहाँको आश्वासन जुन चाहिँ मलाई दिँदै आएको थियो जग्गा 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 जग्गा, तर आज 2 दिन अगाडि पनि मलाई नोटिफिकेसन पास होस् अन्त तिमीलाई म दिन्छु भनेर भन्ने व्यक्तिहरूले चाहिँ आज त्यो जग्गा नसार्नु पर्थ्यो।
रुदेन लेप्चाले त भनिरहेछन् कि अब तपाईँ त एउटा जिल्ला समितिमा पनि हुनुहुन्छ, जिल्ला समिति, समष्टि समिति अनि केन्द्रीय समितिको परामर्श अनुसारै यसरी टिकट दिने काम भयो भन्ने।
होइन, टिकट हेर्नुहोस्, आज टिकट चाहिँ सरसल्लाहमा भएको हो भने चाहिँ मैले मात्रै किन छोडेँ? सुरेन पाण्डे, टोनी ठोकर समष्टिकोले किन छोड्यो त? यो सबै समष्टिले छोड्दैछ।
पनि गराएर देखाउँछौँ। जे जस्तो भयो हामीलाई पार्टीले अनदेखा गर्यो है। हामी सुरुदेखिको कर्मठ भएर खटेको थियौँ है 33 नम्बर समष्टिमा। जसले पनि हामीलाई गर्नुभयो उहाँहरू सबैलाई नै म धन्यवाद दिन्छु।
तपाईँले अफिसियली राजीनामा दिएको त आएको छैन नि त।
होइन, मलाई त उहाँहरूले कोअर्डिनेटर राख्नु भएको 15 दिन भएको थियो, त्यसमा हाम्रो कुनै मिटिङहरू पनि भएको थिएन। उहाँहरूले फुल फ्लेजली मलाई पावर पनि दिनुभएको थिएन। त्यस कारणले गर्दाखेरि मैले दिनु पऱ्यो भने उहाँहरूलाई म दिन्छु राजीनामा। Thank you.